त्यो लेभलमा अहिले
सुन्नुभयो नि, विद्रोह समेत हुन सक्छ भन्ने खालको चर्चा पनि सुनिए।
त्यो कस्तो हुन सक्थ्यो भने नि, रवि लामिछानेज्यू नै पार्टीको नै प्रमुख, सरकारको नै प्रमुख, आफू चाहिँ सबै थोक हुने, अरूलाई चाहिँ नहुने भनेको भए कोही मान्छेबाट त्यो आवाज आउन सक्थ्यो होला। र अहिले त पार्टी सभापति नै पार्टी चलाउँछु, तपाईँ चाहिँ सरकार चलाउने अलग जिम्मेवारी बाँडिराखेका छौँ हामी। त्यति मात्रै छैन, हामीले अरू पदहरूको विषयमा पनि गरेको। इभन हाम्रो महामन्त्रीज्यू सरकारमा जानुभएको छैन नि, नजानु कारण के हो भन्दा पार्टीमा बढी प्राथमिकता दिनुपर्छ भनेर नगएको नि। हामी त पार्टी र सरकार सँगै जानुपर्छ भन्ने नि हो। हजुरलाई म भन्नु, मैले त सुरुदेखिको म सङ्गठन विभाग, केन्द्रीय सङ्गठन विभागको उपप्रमुख पनि हो।
भन्नुहोस् त।
मैले त्यो हिसाबले सुरुदेखिको मेरो एउटा बुझाइ चाहिँ आज किन सबै पार्टीहरूले हार खानु पर्यो, जनताहरूबाट यति धेरै चाहिँ एक हिसाबले भन्यो भने अरुचि, जनताहरूबाट अरुचि पैदा भयो।
तपाईँ यस्तो कटिबद्ध प्रतिबद्ध कार्यकर्ता नै पार्टी छोडेर हिँड्नुभयो, यिनीहरूबाट देश बन्दैन भनेर, अनि हार्नु त स्वाभाविक हो नि, होइन?
हो, त्यस्तो छ, स्वाभाविकै थियो।
तपाईँ पनि पार्टी छोडेर हिँड्नु पछाडि अनि
किनभने मैले हजुरलाई किन भनेको भने त्यो बन्नुको एउटा कारण चाहिँ के छ भने हामी पार्टीको प्रमुख पनि एउटै हुनुपर्ने, सरकारको प्रमुख पनि एउटै हुनुपर्ने। हेर्नुभयो भने हेर्नुहोस् त, हरेक प्रधानमन्त्रीलाई हेर्दै आउनुभयो भने ऊ हरेक कुन बेला प्रधानमन्त्री भएको छ भने पार्टीको प्रमुख भएर प्रधानमन्त्री बनिरहेको छ। अब चेक एण्ड ब्यालेन्स कहाँनिर, प्रश्न गर्ने मान्छे कहाँनिर छ, अनि प्रश्न सुन्ने मान्छे कहाँनिर हुन्छ।
अनि
त्यो नै सबैभन्दा जड हो कि हाम्रो राजनीतिक पार्टीहरू माथि नजानु, देश विकास नहुनु कारण पावर सेन्ट्रलाइज भयो। अनि बिचौलियाले त्यो मान्छेहरू परिचालन गरे, अब कसले त्यसलाई कन्ट्रोल गरिदिने? त्यस कारणले मैले त पहिलादेखि उठाएको कुरा के हो भने निश्चित पदको पार्टीको प्रमुख, पार्टीको चाहिँ महामन्त्री, उपसभापति मध्ये कुनै एकजना, अब यो चाहिँ सङ्गठन हेर्ने मान्छे सरकारमा जानु हुँदैन भन्ने कुरा त म त विधानमा लेख्नुपर्छ भनेर भनिरहेको मान्छे हो म।
अनि
मलाई त अहिले त एकदम खुसी छु।
तर अधिकांशहरू मन्त्री हुन्छु भनेर भाषण गरेर चुनाव जितेर आएका छन्।
मलाई लाग्छ जनताले चाहिँ तिमी मन्त्री बन भनेर भोट हालेको चाहिँ होइन, तिमी इमान्दार बन भनेर भोट हाले हो, जनताको एजेन्डामा काम गर भनेर भोट हालेको हो। मलाई लाग्छ त्यो तिमी मन्त्री बन भनेर भोट हालेको चाहिँ होइन जनताले। अब माग्नेले त्यसरी माग्यो भए गलत तरिकाले माग्यो।
तपाईँ धादिङ दुईको बोधनारायण श्रेष्ठ, धादिङ दुईको, धादिङ एकको सांसद चाहिँ बहुत चर्चा हुन्छ आशिका तामाङको।
उहाँ चाहिँ अलिकति
यसलाई चाहिँ तपाईँ एउटा विचारले प्रतिबद्ध, एउटा पुरानो, एउटा अभियन्ता, एउटा सिद्धान्त बुझेको धादिङ दुई, धादिङ एकको सांसदलाई चाहिँ प्राय सबैले एक किसिमको विश्लेषण गर्छन्, परिपक्व छैन, होइन, इमान्दारिताको कसीमा राख्न सकिन्छ, तर परिपक्वता र त्यो सांसद हुनको लागि आशिका तामाङ अब्बल पात्र होइन, आशिका जस्तो पनि सांसद भन्न मान्छेले भन्छन्। यसमा तपाईँको भनाइ के छ?
दुईटा जनताले
मैले भने आशिका जस्तो पनि सांसद, तपाईँले अर्थ बुझ्नुभयो?
मैले बुझेँ हजुरको प्रश्नका।